नमस्ते, मेरो नाम जसस विश्ले, म कक्षा 4मा पढ्छु। म आज लघु नाटक गर्न गइरहेको छु। लघु नाटकको शीर्षक लागेको छ
कक्षा 4मा पढ्छु। नमस्कार, मेरो नाम सङ्गम परियार, म कक्षा 4मा पढ्छु।
नमस्कार, मेरो नाम आइसा घिमिरे हो, म कक्षा 4 मा पढ्छु। मेरो लघुनाटकको शीर्षक रहेको छ छोराछोरीको भेलभाल। नमस्ते, मेरो नाम आशिष थापा, म कक्षा 4 मा पढ्छु।
बिहानको कुरो। ओ छोरी उठ त, पँधेरोमा पानी भर्न जाऊ त। ल ल ल, अब हिजोको भाँडा थियो, ल जाऊ त माझ त। ओ सीताको आमा जाऊ त, बाबुहरूलाई उठाउ त।
ए बाबुहरू उठाउ त, स्कुल जाने बेर भइसक्यो।
ए मम्मी, यस्तो सुत्नुहोस् न।
उठाउ त भनेको मान्दैनौ। हातमुख धोएर आइज, म खाना पस्किन्छु।
खै आमा, खाना दिनु। ए यस्तो जहिले नि चामल र गुन्द्रुक, हामीलाई त मोमो र चाउमिन चाहिन्छ।
तिमीलाई चामलको ए मोमो र चाउमिन चाहिन्छ तिमीहरूलाई? ल खा भाँडियाहरू।
खाऊ यही भात।
ल ल ल, हामी स्कुल गयो।
छोरी हिँड, तिमीले म अहिले एक भारी घाँस काटेर लिएर आउँछु।
ल अब घाँस राखिदिउ, जाऊ त।
ए बाबु, हामी त स्कुलबाट आइयो, खाना खै?
ल तिमीलाई मम्मी, तिमीहरूको मम्मीलाई सोध न, मलाई के थाहा त।
मम्मी, खाना खै?
उता म बनाउँदै गर्छु, पढ्दै गर जाऊ। खाना पाएको आइजाऊ नास्ता खान।
ल ल।
दाइहरूलाई चाहिँ जहिले पनि मिठो मिठो खाना दिने, त्यहाँपछि पढाउने, मलाई भने बासी भात दिने। अब देखाएर त भोलिदेखिबाट त दाइहरूसँग म पनि जाने हो। तिमी त ठुलो भएपछि बिहा गरेर जानुपर्छ, तिमीले घरको काम सिक्न पर्छ नि। नाइ, म त भोलिदेखिबाट त दाइहरूसँग जाने हो, जाने हो। होइन, तिमी भोलिबाटै काम गर्न सिक्न पर्छ। नाइ, म त जाने हो, जाने हो। भो जाने होइन। धन्यवाद।
छोरा होस् कि छोरी, दुवै बराबरी, छोरा छोरी बीच भेदभाव नगरौँ। धन्यवाद।
भाइ बहिनीहरूलाई निकै राम्रो सन्देश।